अहिले के छ भन्दाखेरि प्राय प्लेयरहरू सबै हामी एउटा शब्द छ खेप, होइन, कति प्लेयरहरू त्यही खेपले बाँचेको छ क्या।
खेप। हो।
किन त भन्दाखेरि खेपमा पैसा आउँछ नि त, एउटा टुर्नामेन्ट खेल्ने अर्को टुर्नामेन्ट खेल्ने होइन, अब पर म्याचदेखि लिएर अथवा पर टुर्नामेन्टदेखि लिएर त्यहाँ पैसा छ क्या।
आउँछ।
अब नेसनल टिममा आएर एउटा नेसनल टिममा खेल्छु भन्ने छ, तर नेसनल प्लेयर भइसक्दाखेरि जहाँ पनि फाइनेन्सियल कुरै आउँछ क्या, प्लेयर त बाँच्नु पऱ्यो नि त।
हो, पऱ्यो पऱ्यो।
अनि नेसनल टिममा आउँदाखेरि चाहिँ नेसनल टिममा फेसिलिटी के छ त? अब नेसनल टिममा फेसिलिटी नै छैन भने प्लेयरले, कति प्लेयर त मैले देखेको छु बरु खेप खेलेर बस्छ तर नेसनल टिममा कलिङमा पर्दा नि आउँदैन क्या। किन भन्दाखेरि फाइनेन्सियल कुरा हो। उसले नेसनल टिममा एक महिना क्याम्प गरेर मा बसेर जति उसले भत्तादेखि लिएर जति उसको नेसनल टिमको स्यालेरीमा नेसनल टिममा पऱ्यो भने स्यालेरी पनि पाउँछ, त्यसको कैयौँ गुणा उसले खेप खेलेर कमाउँछ क्या।
आहा। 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 हो, दुईवटा तिनवटा म्याचमै त्यो आउँछ।
अनि के अब के कति के अरे अब नेसनल टिममा आएर खेल्ने कि खेप खेल्ने भन्ने कुरा आइहाल्छ त्यहाँबाट।
हजुर।
मैले धेरैजना प्लेयरहरू देखेको छु त्यसरी नेसनल टिममा बरु जाँदिनँ तर खेप खेल्छु भन्ने प्लेयरहरू क्या।
जस्तो नेसनल टिमदेखि रिटायर लिनुहुने जो हुनुहुन्छ अग्रज होइन, सरहरू दाईहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कम्तीमा एन्फाले उहाँहरूको जीवन चाहिँ त्यहाँदेखि त्यो फुटबलदेखिको बाहेक रहिएको बाँकी रहिएको भनौँ न, रिटायर भएर हजुर हजुर, त्यो चाहिँ के के गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होला दाइ भविष्य उहाँहरूको?
हजुर हजुर, सेक्युर हुनु पऱ्यो भन्ने कुरा होइन यस्तो। अब जस्तै अब अरू कन्ट्रीमा हेर्ने हो भने एउटा कुनै पनि फुटबल मात्र होइन, कुनै पनि खेलको एउटा राष्ट्रिय स्तरको प्लेयरलाई चाहिँ ऊ राष्ट्रिय स्तर नेसनल प्लेयर भइसक्दाखेरि चाहिँ ऊ नेसनल प्लेयर हो है भन्ने भइसकेपछि उसको त्यसै फ्युचर सेक्युर हुन्छ क्या।
हजुर।
उसले खानु पाउनु पर्ने, बस्नु पर्ने होइन देखि लिएर उसको खेल जीवन पछाडिको लाइफ पनि सेक्युर हुन्छ क्या अरू कन्ट्री हुँदी चाहिँ। तर हाम्रो नेपालमा त्यस्तो छैन।
हजुर।
खेलुन्जेल ठिकै छ होइन, मरेर ठिकै छ, नखेली अब आफू रिटायर भइसकेपछि अथवा भोलि इन्जर्ड भइसकेपछिदेखि लिएर कुरा गर्ने हो भने चाहिँ त्यही हो, फेरि कि विदेशिनु पऱ्यो कि त स्ट्रगल गर्नु सक्नु पऱ्यो यो खेल जीवन सकिसकेपछि।
हजुर। हजुर।
नभए खेल जीवन सकेर चाहिँ मलाई चाहिँ अब सरकारले अथवा कुनै पनि अब खेलको संस्थाले चाहिँ म मेरो लाइफ सेक्युर हुन्छ है, अब म ढुक्क हुन्छु भन्ने चाहिँ छैन। त्यसको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि खेलाडीलाई दिने सेवा सुविधा होइन, कुन स्तरको प्लेयर र उसलाई चाहिँ के गर्ने त भने त्यो कुराले गर्दाखेरि चाहिँ अनि चाहिँ प्लेयरहरू के अरे म नेसनल प्लेयर बन्छु अथवा म खेलकुद क्षेत्रमा लाग्छु भन्ने प्लेयरहरू यसरी मोटिभेट हुँदै आउँछ होइन।
हजुर। मोटिभेट हुँदै। हजुर।
अब खेलुन्जेल ठिकै छ होइन भने खेलुन्जेल सकेपछि अब भोलि पर्सि मागी खाने ताल बन्यो भने त के गर्ने?
हो।